हाम्रो माग तिम्रो माग। सुभाष घिसिङ अमर होस्, सुभाष घिसिङ अमर होस्। मोहन घिसिङ जिन्दाबाद, राजु विष्ट जिन्दाबाद।
दार्जिलिङ पहाडका जनताले लामो समयदेखि उठाउँदै आएको रोहिणी मार्गको टोल शुल्क खारेज गर्ने माग अन्ततः पूरा भएको छ। आजदेखि उक्त मार्गमा लाग्दै आएको टोल शुल्क हटाइएपछि स्थानीय बासिन्दा, सवारी चालक, व्यापारी तथा दैनिक यात्रुहरूले राहत महसुस गरेका छन्। दार्जिलिङ र तराईलाई जोड्ने प्रमुख सडक मार्ग रोहिणी रोडमा लाग्दै आएको टोल शुल्कका कारण सर्वसाधारण आर्थिक रूपमा प्रभावित हुँदै आएका थिए। टोल प्रणाली हटाइएपछि आवत जावत सहज हुनुका साथै व्यापार, पर्यटन तथा आर्थिक गतिविधिमा सकारात्मक प्रभाव पर्ने अपेक्षा गरिएको छ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अर्थात् गोरामुमोका खरसाङ शाखा समिति अध्यक्ष निमा लामाले यो उपलब्धि पार्टी अध्यक्ष मोहन घिसिङको नेतृत्वमा निरन्तर उठाइएको जनसरोकारको मुद्दाको सकारात्मक परिणाम भएको बताएका छन्। जनताको समस्यालाई प्राथमिकतामा राख्दै सम्बन्धित निकाय समक्ष विषयलाई प्रभावकारी रूपमा उठाइएको उनले उल्लेख गरे। निमा लामाले दार्जिलिङ लोकसभा क्षेत्रका सांसद राजु विष्टले पनि सडक पूर्वाधार, जनहित तथा क्षेत्रीय विकासका विषयमा निरन्तर पहल गरेको बताउँदै टोल शुल्क खारिज प्रक्रियामा उनको भूमिका महत्त्वपूर्ण रहेको उल्लेख गरेका छन्। यसका लागि गोरामुमोले सांसद विष्टप्रति आभार तथा धन्यवाद व्यक्त गरेको छ। स्थानीयवासीहरूले टोल शुल्क हटाउने निर्णयलाई जनभावनाको सम्मान र जनआवाजको जितका रूपमा स्वागत गरेका छन्। साथै भविष्यमा पनि यस्ता जनहितका विषयहरू समाधानतर्फ उन्मुख हुने विश्वास व्यक्त गरेका छन्।
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है।
जय गोर्खा। र आज धेरै दिनको अन्तरालपछि चाहिँ पहाडमा एउटा सुनौलो दिन र नयाँ उज्यालो आएको जस्तो महसुस हुँदैछ। र विशेष गरेर हामीले चुनावको परिणाम पश्चात 10 तारिकको दिन यहाँ आएर जेएनएलएफको टोली आएर हामीले टोलको जति प्रतिनिधिहरू थियो, उहाँको अब मेन म्यानेजरहरू थियो, उहाँहरूसँग हामीले बातचित गरे पश्चात त्यो टोल बन्द गरेको थियो त्यति बेला। र पछिबाट फेरि जिटिएको चेयरम्यान आफै स्वयं आएर टोललाई खोलिदियो। र खोले पश्चात हाम्रो श्रीमान राजु विष्टज्यू, हाम्रो एमपी, दार्जिलिङको एमपीले चाहिँ फेरि अफिसियली कतिवटा कागजपत्रहरू चलाएर होस् जेसुकै होस् आजको दिन चाहिँ बन्द गर्ने घोषणा भएको थियो। र त्यो बन्द गर्ने घोषणालाई चाहिँ हामी एकदम सिरोपर गर्दै जेएनएलएफ परिवारबाट पहाडको जनता जनार्दनलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो एमपी महोदयलाई। र साथसाथै यो बाटो चाहिँ खासै गर्नु माने भन्नुपर्दाखेरि चाहिँ NH 55को दुर्बलता देखेर, कमजोरी देखेर चाहिँ यो एउटा अल्टरनेटिभ रोड सुभाष घिसिङज्यूले दाहिने हातमा लट्ठी, देब्रे हातमा एउटा छाता बोकेर कोरेर बनाएको बाटो हो। र दार्जिलिङको जनताको सुख सुविधाको निम्ति बनाएको बाटोलाई आफ्नै घर फर्किँदा पनि 30 रुपियाँ ट्याक्स तिर्नुपर्ने, यो अब ममता ब्यानर्जीको सिन्डिकेट जस्तै जिटिएले पनि यसलाई लालन पोषण गरेर राखेको थियो। त्यसको हाम्रो अगुवाईदेखि नै विरोध थियो। र सो आजको दिन अब एउटा टोल फ्री, टोल मुक्त भयो होइन, कर मुक्त भयो। र यसमा हामी यही सन्देश दिनु चाहन्छौँ होइन, पहाडमा अब एउटा संवैधानिक व्यवस्था आउँदैछ। हामीले अब यो 50 वर्षको अन्तरालपछि हामीले सायदै बङ्गालमा यो खालको डबल इन्जिनको सरकार एकसाथमा देख्दैछौँ। र यसमा हामीलाई पूर्ण आशा छ कि चुनावी सभामा सुकुनामा अमित शाहजी होम मिनिस्टरले एउटा वचनबद्ध गर्नुभएको छ कि दार्जिलिङ पहाडको निम्ति एउटा संवैधानिक व्यवस्था अर्थात् गोर्खाको निम्ति दिन्छु भनेर उहाँले वचनबद्ध गर्नुभएको छ। र हामी चाहन्छौँ यो व्यवस्थालाई चाहिँ झट्टैभन्दा झट्टै लागू गरिदिया जाओस् भनेर। र जिटिएको आज जुन चाहिँ हामी एउटा वर्चस्व देख्दैछौँ, प्राय प्राय उहाँको कम्मरै भाँचेको जस्तो महसुस हुँदैछ। र हाम्रो पहाडको भनाइ अर्थात् जेएनएलएफको भनाइ चाहिँ यही नै छ कि जब कुनै पनि सरकार डगमगिन्छ तर यहाँको व्यवस्था हल्लिनु भएन नि त। हाम्रो गोर्खा जाति त त्यसो भए बिटुङ्गो हुने भयो त। र हामी यसै कारणले जेएनएलएफको धेरै दिन अगाडिदेखि मागै यो हो कि छैटौँ अनुसूची लागू भए पश्चात नै माटो जातिको सुरक्षा हुन्छ। र जेएनएलएफ पार्टीले पहिलादेखि यही कुरो भन्दै आएको हो। र आज हेर्नुहोस्, त्यो कुरा मान्छेलाई होस् चाहे नेतालाई होस् बुझ्नुको लागि 20
7 रुपैयाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपैयाँमा?
वाह, 7 रुपैयाँमा 1 करोड! किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ।
वर्ष लाग्यो। 20 वर्ष अगाडि यहाँनिर संवैधानिक व्यवस्था लागू भइदिएको भए हामी तपाईँ कहाँ पुगिसक्ने थियो। तर आज जिटिए जस्तो व्यवस्थाले घरकोना घाटको हेर्नुहोस्, खालि नेतालाई मात्रै त हो, र नाली झोडा रिपेयरिङ मात्रै त हो, तर जातिलाई सङ्कट पर्ने बेलामा त यो व्यवस्थाले त तपाईँ र मलाई त सुरक्षा दिनु नसक्ने रहेछ त। यसै सन्दर्भमा जेएनएलएफ परिवारले आज सबै पहाडको जनता जनाधार, यहाँ बाटोमा हिँड्ने गाडी चालक दाजुभाइहरू सबैलाई आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। र जेएनएलएफ पार्टी चाहिँ सधैँ जातिको लागि, मुद्दाको लागि इमान्दार रहेको आज तपाईँहरूको सामुन्ने प्रमाणित हुँदैछ। किनभनेदेखि हाम्रो 20 वर्ष अघि पनि त्यही माग थियो, आज पनि त्यही माग छ। तर 20 वर्ष अगाडिको बिचको त्यो ग्यापमा जानुहोस्, यहाँ नाली झोडाको व्यवस्थाहरूमा कस्तो कस्तो धाँधली भयो तपाईँहरूले स्पष्ट देख्नु भएको छ। र हामी चाहन्छौँ यो पश्चिम बङ्गाल अहिले वर्तमान नयाँ सरकारले जुन चाहिँ जिटिएमाथि सिबिआई लाउने कुरा गर्दैछ, त्यो सिबिआई चाहिँ हामी चाहन्छौँ जेएनएलएको पक्षबाट 2008बाट नै लाग्नुपर्छ। त्यस टाकको हाम्रो सुभाष घिसिङज्यूले 129 करोड रुपियाँ त्यति बेला डिजिएससीमा छोडेको रकम कहाँ गयो? त्यसमा त बेल मिनाज्यूले व्हाइट पेपरमा निकालेको छ यो पैसा कहाँ कहाँ गयो भनेर। र हामी चाहन्छौँ त्यो पैसालाई पनि इन्क्वायरी होस्। र जेएनएलएफ पार्टी आज पनि यो दस्तुर छ, हेर्नुहोस्, सेलरोटी, आलुदम यो सबै हाम्रो आफ्नो कलेक्सन गरेर 100 रुपियाँ, 20 रुपियाँ, 30 रुपियाँ उठाएर हामीले यहाँ यो प्रोग्राम कार्यक्रम गरेको। अन्य अन्य पार्टीको राजनीतिक दलको हेर्नुहोस् त कहाँबाट आउँछ यिनीहरूको यत्रो पैसा रुपियाँ, हेर्नुहोस्। र यही कुराहरू छ, यसमा एकदमै इन्क्वायरी हुनुपर्छ। र अब विशेष यो अहिले अब शिक्षामाथि जुन चाहिँ कुराहरू आउँदैछ होइन, शिक्षामाथि हेर्नुहोस् इन्क्वायरी हामी चाहन्छौँ अवश्य। यो जुन चाहिँ भ्रष्टाचार भएको छ, जुन चाहिँ पढेको लेखेको जो नानीहरूमाथि जुन चाहिँ एउटा अब असुविधा भएको छ, घुसपेसको यो पैसाको यो बजार कालोबजारी चलेको छ, तर त्यसमध्येमा राम्रो र अब ओरिजिनल र डुप्लिकेट चाहिँ छुट्याउनु पर्छ। हेर्नुहोस्, सबै चाहिँ घुस दिएर पैसा दिएर त्यहाँ शिक्षक हुने पनि छैन। र यस्तो किसिमको चाहिँ सरकारलाई चाहिँ हाम्रो यही निवेदन छ, यसलाई पनि अलिकति उहाँहरूले चामल र गहुँ चाहिँ निफान्ने कोसिस चाहिँ गरिदियोस् भन्ने हामी सरकारलाई निवेदन गर्न चाहन्छु। र विशेष आज पहाडको समस्त जातिहरूलाई, हाम्रो एमपी महोदयलाई, हाम्रो मोहन घिसिङज्यूलाई र सबै पार्टीलाई, जातिलाई माया गर्नेहरूलाई मेरो आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु भन्दै मेरो छोटो भनाइ यहीँ शेष गर्छु।
Tired of wasting time finding parking at malls? At Amit Olympia, you'll never struggle again. With 9 floors of parking, connecting to all floors of the mall. Park your car, step out, and you're already inside the mall. Amit Olympia, Siliguri's most connected mall. Rising soon.
Nurse बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको जिएनएम कोर्स, 4 वर्षको बिएससी नर्सिङ, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु डब्लुबिएनसी, डब्लुबियुएचएस र आइएनसी। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science, 8016235569।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.